आज म यहाँहरूमाझ आँपको खट्टीमिठी अचारको रेसिपी लिएर आएकी छु। यो अचार चाहिँ बच्चादेखि लिएर वृद्धसम्मलाई एकदमै मनपर्ने अचार पनि हो। अहिले काँचो आँपको सिजन भएकोले गर्दा यो अचार हामी घरैमा सजिलैसँग बनाउन सक्छौँ र यो तरिकाबाट बनाएको खट्टीमिठीको अचार चाहिँ लामो समयसम्म राखेर खाँदा पनि बिग्रिँदैन। आउनुहोस् बनाउनतिर लागौँ है त। आँपको खट्टीमिठी अचार बनाउनका लागि सबैभन्दा सुरुमा हामीलाई काँचो आँपको आवश्यकता पर्दछ। सबैभन्दा सुरुमा हामीले काँचो आँपको बोक्रालाई यसरी तास्नुपर्छ। सबै आँपलाई तासिसकेपछि यसलाई राम्रोसँग पखाल्नुपर्छ। यसरी पखालिसकेपछि आँपलाई हामीले केही बेरसम्म राखेर यसलाई सुक्खा हुन दिनुपर्छ। सुक्खा भएपछि आँपलाई काटेर यसको भित्री बियालाई चाहिँ हटाउनुपर्छ। अब यो आँपलाई मैले लाम्चो लाम्चो टुक्रा गरेर काटेकी छु। आँपलाई काटिसकेपछि मैले ग्यासमा एउटा कराईलाई बसालेकी छु। कराई तातिसकेपछि अब यसमा तेललाई राख्ने। तेल तातेपछि यसमा मैले आधा चम्चा मेथी, आधा चम्चा जिरा, एक चम्चा सौंफ अथवा पान जिरा, यसरी नै आधा चम्चा कलौन्जी अथवा कालो जिरालाई पनि राखेकी छु। अब यो राम्रोसँग फुलेपछि यसमा हामीले कतिको पिरो खाने हो त्यही अनुसार मैले यहाँ रातो सुकेको खुर्सानीलाई राखेकी छु। अब यसलाई एकपटक चलाएपछि अघि हामीले काटेर राखेको आँपलाई पनि यसमा राखौँ। अब 1-2 मिनटसम्म हामीले यो आँपलाई यसरी नै चलाउँदै चलाउँदै पकाउनु पर्ने हुन्छ। 1-2 मिनट आँपलाई पकाइसकेपछि यसमा मैले बेसारलाई पनि राखेँ। एक चम्चा भुटेको जिरा धनियाँको धुलोलाई पनि राखौँ र एक चम्चा कश्मीरी खोर्सानीको धुलोलाई पनि राखेको छु। यसले चाहिँ यो अचारमा कलर राम्रो दिन्छ। अब स्वाद अनुसार नुनलाई पनि राखौँ। अब यसलाई फेरि एकैछिन चलाउँदै पकाउनु पर्ने हुन्छ। अब फेरि 1-2 मिनट पकाइसकेपछि मैले यसमा मसिनो टुक्रा गरी राखेको सक्खरलाई पनि यहाँ राखेकी छु। अब आधा कप चिनीलाई पनि यहाँ राखेकी छु। हजुरहरूले चिनी राख्न चाहनुहुन्न भने यसमा सक्खर अथवा गुड मात्रै राखेर पनि बनाउन सक्नुहुनेछ। अब यसलाई राम्रोसँग चलाउने। यसरी बनाएको खट्टीमिट्टीमा चाहिँ अलिकति पनि पानी राख्नु हुँदैन, किनभने यसरी बनाएको अचार चाहिँ लामो समयसम्म पनि राखेर खान मिल्छ। अब मिडियम हिटमा चलाउँदा चलाउँदै यो सक्खर र चिनी चाहिँ यत्तिकै पग्लिन्छ। यहाँ चाहिँ सक्खर र चिनी राम्रोसँग पग्लिसकेको छ र हाम्रो आँप पनि गलेर पाकिसकेको छ। अब यसमा मैले थोरै मात्रामा हिङलाई पनि राखेकी छु। यसै गरी एक चम्चा जति चाट मसलालाई पनि मैले यहाँ राखेकी छु। अब एकपटक राम्रोसँग मिक्स गरेपछि यो हाम्रो आँपको खट्टीमिठी अचार पाकेर तयार भइसकेको छ। यसरी तयार भएको यो हाम्रो खट्टीमिठी अचार खानाका लागि रेडी छ। हामीले खानासँग अथवा खाजा या रोटी जेसँग पनि यसलाई खान सक्छौँ। यसरी तयार भएको अचारलाई हामीले एउटा एयर टाइट डब्बामा राखेर फ्रिजमा राख्यौँ भने यो वर्षौँसम्म पनि खान मिल्छ। हजुरहरूले पनि यो काँचो आँपको सिजनमा यसरी नै खट्टीमिठी अचार बनाएर अवश्य पनि ट्राई गर्नुहोला। आशा छ हजुरहरूलाई मन पर्नेछ।